Sponsored by
7 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासंघको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। दर्शकवृन्द, आजको निर्माण सरोकारमा निर्माण समाचार र नेपाल निर्माण उद्योग परिषदका पूर्व अध्यक्ष लंकबहादुर केसीसँग निर्माण क्षेत्रका विविध विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस छ। सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासंघको प्रतिनिधि मण्डलले प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई भेटी व्यवसायीहरूका समसामयिक समस्या र समाधानका विषयमा जानकारी गराएको छ। महासंघ अध्यक्ष विष्णुभाइ श्रेष्ठ नेतृत्वको प्रतिनिधि मण्डलले निर्माण व्यवसायी मैत्री ऐन नियम बनाउनका लागि पहल गरिदिन मुख्यमन्त्री राउतलाई आग्रह गरेको हो। भेटमा मुख्यमन्त्री राउतले व्यवसायीका समस्या समाधान गर्न आफू लागि पर्ने बताउनुभयो। महासंघ प्रतिनिधि मण्डलमा अध्यक्ष श्रेष्ठसँगै महासंघका महासचिव रामशरण देउजा, उपाध्यक्ष रुद्र शर्मा, उपमहासचिव विष्णु बुढाथोकी, प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघका अध्यक्ष सुरेन्द्र प्रसाद चौधरी लगायतको सहभागिता रहेको थियो। नेपाल निर्माण व्यवसायी महासंघले अस्वाभाविक रूपमा निर्माण सामग्रीमा भएको मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्ने माग अघि सारेको छ। महासंघले प्रदेश नम्बर 2 को जनकपुरमा पत्रकार सम्मेलन गर्दै निर्माण सामग्रीहरूमा भएको अप्रत्याशित मूल्यवृद्धि तत्काल फिर्ता हुनुपर्ने माग अघि सारेको हो। मूल्यवृद्धिसँगै राज्यबाट सञ्चालित भई सम्पन्न भइसकेका परियोजनाहरूको निर्माण कार्य बापतको भुक्तानी प्राप्त नहुँदा देशभरका व्यवसायीहरू अत्यन्त ठूलो मारमा परेको महासंघका उपमहासचिव विष्णु बुढाथोकी बताउनुहुन्छ।
प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन अघिको मूल्यलाई हेर्दा अहिले छडमा प्रति किलो 15 देखि 18 रुपियाँ, सिमेन्टमा प्रति बोरा लगभग 200 रुपियाँ, अलकतरा प्रति केजी 8 देखि 10 रुपियाँ वृद्धि भएको छ। मूल्य वृद्धिको व्यवस्था नभएको जुनसुकै आयोजनाहरूमा पनि मूल्य समायोजनको व्यवस्था हुनपर्ने र सार्वजनिक खरिद अनुगमन कार्यालयको मार्गनिर्देशन लागू हुनुपर्ने समय अवधि नतोकी अप्रत्याशित मूल्य वृद्धि तत्काल मार्गनिर्देशन 2 जारी गरी मूल्य समायोजनको व्यवस्था गर्न सकिने व्यवस्था गरिदिन महासंघ अनुरोध गर्दछ।
पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठ, महासचिव रामशरण देउजाले मूल्य वृद्धिका कारण निर्माण कार्य नै प्रभावित हुन पुगेको भन्दै सार्वजनिक खरिद ऐन 2063 को दफा 55 मा भएको मूल्य समायोजनको व्यवस्थालाई सरकारले कडाइका साथ अनिवार्य रूपमा लागू गर्नुपर्ने बताउनुभयो। पत्रकार सम्मेलनमा महासंघले जिल्ला प्रशासन कार्यालय अन्तर्गत रहेको जिल्ला दर रेट निर्धारण समितिको तत्काल बैठक बसाई दर रेट निर्धारण गर्नुपर्ने माग पनि अघि सारेको छ। प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघको भेला जनकपुरमा सम्पन्न भएको छ। प्रदेश भेलाले सुरेन्द्र प्रसाद चौधरीको अध्यक्षतामा प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघको 20 सदस्यीय तदर्थ समिति गठन गरेको छ। प्रदेश भेलापछि नेपाल निर्माण व्यवसायी महासंघले प्रदेश नम्बर 2 को जनकपुरमा प्रदेश महासंघको कार्यालय पनि स्थापना गरेको छ। जनकपुरमा स्थापना गरिएको प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघको कार्यालय 2 नम्बर प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले उद्घाटन गर्नुभएको थियो। कार्यालय उद्घाटन गर्दै मुख्यमन्त्री राउतले 2 नम्बर प्रदेशको विकास निर्माणमा निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै व्यवसायीलाई सहयोग गर्न आफू तयार रहेको बताउनुभयो।
प्रदेशको निर्माण हुने जम्मै सडक यातायातदेखिको विभिन्न जुन संरचनाहरू छ त्यो संरचना राम्रो गुणस्तरीय बन्न सक्दैन। त्यसैले यहाँहरूको सहयोग अपरिहार्य छ र यहाँहरूलाई पनि हाम्रो तर्फबाट, प्रदेश सरकारको तर्फबाट चाहिने सहयोगको आवश्यकता हुन्छ।
म ती जम्मै सहयोग गर्नको लागि तयार छु। यो प्रदेशभित्र गुणस्तरीय काम गर्ने निर्माण व्यवसायीहरूको के कतिको आवश्यकता पर्छ त्यो जम्मै काम गर्नको लागि म तयार छु। यसमा कुनै कन्जुसाइ हुँदैन।
प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघको कार्यालय उद्घाटन समारोहमा बोल्दै महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले निर्माण व्यवसायी मैत्री एनएम बनाउन प्रदेश सरकारलाई आग्रह गर्नुभयो।
अबको नीति कानुन नियमावली भनेको निर्माण मैत्री हुनुपर्छ। अब मुख्यमन्त्री यो चाहिँ बुझिदिनुहोस्। अब कर्मचारी यहाँ एकजना पनि छैन, छ कोही छैन। हेर्नुहोस् कति हेर्छ, अनि हामीलाई लादिन्छ, काम गरेन भन्छ, अनि लान्छना लगाउँछ, मोटो मोटो रकम असुल्छ, टाप फेरि सरुवा भएर गइहाल्छ अर्को ठाउँमा। यो छ। अब भनेको जो कर्मचारी त्यो प्रोजेक्ट बनाउँछ, यदि सम्पन्न नभएसम्म त्यसलाई सरुवा नगर्ने, यदि त्यो राम्रो भएन भने त्यसलाई पनि कारवाही गर्ने प्रतिपाती मुख्यमन्त्रीज्यू तपाईँ विकास गरिदिनुहोस्।
देश सङ्घीय संरचनामा गएसँगै जनकपुरमा प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघको तदर्थ समिति गठन गरी कार्यालय स्थापना गरेको प्रदेश नम्बर 2 निर्माण व्यवसायी महासंघका महासचिव रोहित कुमार खड्का बताउनुहुन्छ।
हिजो हामी के अरे मध्यमाञ्चल क्षेत्र र विकास क्षेत्र हुँदाखेरि मध्यमाञ्चलको 6वटा जिल्ला र पूर्वाञ्चलको 2टा जिल्ला गरेर चाहिँ प्रदेश नम्बर 2 गठन भएको छ। यो तदर्थ समिति हो।
कार्यक्रममा महासंघका उपाध्यक्ष रुद्र शर्मा, महासचिव रामशरण देउजा, उपमहासचिव विष्णु बुढाथोकी, कोषाध्यक्ष रोशन दाहाल लगायत 2 नम्बर प्रदेशका निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो। निर्माण व्यवसाय प्रवर्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र सार्वजनिक खरिद अनुगमन कार्यालयको सहयोग तथा नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा प्रदेश नम्बर 2 का निर्माण व्यवसायीहरूका लागि जनकपुरमा 2 दिने इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गइसकेको र निर्माण व्यवसायीलाई अनलाइन बिडिङ सिस्टम अपरिहार्य भएको अवस्थामा महासंघले व्यवसायीहरूका लागि इजिपी तालिम आयोजना गरेको अध्यक्ष विष्णुभाइ श्रेष्ठ बताउनुहुन्छ।
अबको विश्व एउटा पेपरलेस सिस्टममा अगाडि बढिसकेको छ। यसले के फाइदा हुन्छ भने एउटा त भनिहालेँ, दोस्रो फाइदा भनेको यो जुन वन विनाश भइरहेको छ संसारमा, यो कागज बनाएर त्यसलाई पनि यसले चाहिँ फाइदा पुर्याउँछ कि अब चाहिँ यो वन विनाश हुन पाउँदैन र प्रकृतिको सन्तुलन रहन्छ भन्ने पनि कन्सेप्ट। र यी कन्सेप्टहरूलाई अगाडि संसारभर बढिरहेको अवस्थामा नेपालमा पनि गत सालदेखि लागू भएको हो।
इजिपी तालिममा प्रदेश नम्बर 2 का 40 जना निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ नेपाल निर्माण उद्योग परिषदका पूर्व अध्यक्ष लंकबहादुर केसीसँग निर्माण क्षेत्रका विविध विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकार अन्तर्गतको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी निर्माण बहस अन्तर्गत विगत 40 वर्षदेखि निर्माण व्यवसायमा संलग्न रहनुभएका एवं नेपाल निर्माण उद्योग परिषदका पूर्व अध्यक्ष लंकबहादुर केसीज्यूसँग छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
Thank you.
नयाँ सरकार बनेको छ, एउटा वामपन्थी सरकार बनेको छ, स्थायित्व सरकारले लिँदैछ भनेर आम सर्वसाधारण व्यवसायीहरूमा उत्साह पनि बढ्दो छ। निर्माण व्यवसायीलाई पनि उत्साह बढेको छ।
संविधान कार्यान्वयनको पक्षमा गइरहेको अवस्था छ र त्यो कार्यान्वयन अन्तर्गत करिब करिब त्यो निकायहरूको सबै जुन राजनीतिक संरचना हो राज्य सञ्चालनको, त्यो समग्रमा चाहिँ नि कम्प्लिट भएको देखिन्छ।
लङ्क सर, यो चाहिँ सरकार बन्दैमा आशावादी हुनुपर्ने अवस्था के छ? किनभने हिजो पनि जस्तो पञ्चायतकालमा पनि लामो समय स्थायित्व नै थियो क्यार सरकारको, होइन? आज आएर हामी यो सरकार 2 वर्ष मात्रै हिजो 9 महिना त थियो नै, बाँकी 14 महिना टिक्छ भन्दा पनि यति धेरै आशावादी हुनुपर्ने के छ कारण त्यस्तो?
हामी जनताहरूको यो चाहना हो, यो चाहना सफल छ, सफल भएको छ।
हामी बढी आशा त गरिरहेका छैनौँ सर, यसले यो धेरै आशाले आखिरमा निराशा ल्याउन सक्छ नि त। फेरि
त्यतापट्टि नजाउँ, किन नजाउँ भन्दाखेरि अब हामी पोजिटिभ सोच्नुपर्छ होइन। हाम्रो यो लामो दौरान खालि नेगेटिभ नेगेटिभ एटिच्युडमा हामी दौड्यौँ र हामीलाई काउन्सिलिङ पनि त्यस्तै भयो।
मुलुकको समग्र विकास र समृद्धिमा स्थायित्व, सरकारको स्थायित्व एउटा पाटो होला, तर सबै कुरा स्थायित्वले मात्र ल्याउँछ र सर?
जनरली यसो हो, राज्य सञ्चालन र राज्यका नागरिक सम्पन्नको मेन जड भनेकै राजनीतिकै हो। यो राजनीतिक जबसम्म सफा हुँदैन अथवा त्यो सञ्चालन गर्नेहरू सक्षम र सबल हुँदैनन् र निस्वार्थी वातावरण आउँदैन, तबसम्म राष्ट्रको विकास चाहिँ नै हुँदैन।
त्यसो भए निर्माण व्यवसायीले अहिले के अपेक्षा गर्ने अथवा के आशा गर्ने, त्यो के अवस्था बनेको छ त अहिले?
निर्माण व्यवसाय यो साँच्चै भन्नुहुन्छ भने यो समृद्धि भनेर जुन एउटा शब्द आइरहेछ, यो समृद्धिको एउटा मेन अङ्ग हो यो निर्माण व्यवसायी उद्योग भने। किनकि जबसम्म यहाँहरूले पूर्वाधार तयार गर्नु हुँदैन, पूर्वाधार तयार नहुन्जेलको लागि यी समृद्धिका कुराहरू सफल हुन सक्दैन। यो अर्थमा निर्माण उद्योग एउटा समृद्धिको र पूर्वाधार निर्माणको एउटा मेन स्टेक होल्डर हो यो। र यसलाई अब राज्यले अथवा राज्य सञ्चालकहरूले यसलाई सूक्ष्म तरिकाले हिजोसम्मका कुराहरू के थिए, कस्तो थियो, के छ, कसो थियो, त्यसको अध्ययन अथवा त्यसको अनुभवबाट अब यसको यो उद्योगलाई, यसको यो उद्योगको सँगसँगै अरू उद्योगहरू पनि, किनकि अब हामी समृद्धिको र राजनीतिक क्रान्ति अब हामी समाप्त गऱ्यौँ भनेर जुन हामी अगाडि बढिरहेका छौँ, त्यो अवस्थामा अब हामीले प्रत्येक सेक्टर सेक्टर वाइज सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने छ र विशेष गरेर यो पूर्वाधार निर्माणको कुराहरूमा हामीले जुन आर्थिक समृद्धिका कुराहरू, राष्ट्र समृद्धिका कुराहरू गरिरहेका छौँ, यो एउटा मुख्य अङ्ग हो।
लङ्क सर, यो भन्छन् नि बाहिर बसेर एउटा सडक निर्माण गर्ने अथवा पुल निर्माण गर्नका लागि निश्चित समयभन्दा पनि थप समय दिँदा पनि काम सम्पन्न नभएर अलपत्र परेका सयौँ त्यस्ता आयोजना योजनाहरू छन्। त्यो हेरेर पनि मान्छेहरूले आकलन गर्छन् कि अबको जुन मुलुक विकास यहाँले भने जस्तै समृद्धि अग्रगतिमा जाँदैछ, त्यसका लागि भौतिक संरचनाहरू निर्माण हुन्छन्, तर त्यसका लागि ठुल्ठुला हाइड्रो होलान्, राजमार्गहरू होलान्, ती संरचना बनाउनका लागि नेपालका निर्माण व्यवसायहरू सक्षम छैनन् भनेर ठोकै गर्छन् त बाहिर त।
त्यो भन्नु मैले त गलत जस्तो लाग्छ। किन भन्नुहुन्छ भने राष्ट्र बनाउने भन्ने चाहिँ नि बाहिरी स्रोतले राष्ट्र बनाउने होइन, आफ्नो स्रोतले राष्ट्र बनाउने हो। हामी यसको चाहिँ नि मेन स्टेक होल्डरै हो नि। हाम्रो प्रबन्धन गर्न सकिएन, हाम्रो संरक्षण गर्न सकिएन, हाम्रो उत्थान गर्न सकिएन यो इन्डस्ट्रीको, भने ठिकै छ, त्यो सोच पनि ठिकै हो। यदि तपाईँ यो गर्न सक्नुहुन्न, हामी सक्दैनौँ भन्ने किसिमका कुराहरू राज्य संस्थामा चाहिँ नि राज्य हाँकिरहेका राजनीतिज्ञहरूले त्यो सोच्छन् भने त्यो स्वाभाविकै हुन सक्ने स्थिति आयो। तर हामीले नगरिकन यसको उत्थान चाहिँ नि हुँदैन।
निर्माण व्यवसायलाई अब तपाईँले भनेपछि स्वस्थ बनाउनका लागि, अझ फुर्तिलो बनाउनका लागि के गर्नुपर्छ?
अब फुर्तिलो गर्नको लागि अब हामी के हुनु पर्यो भन्दाखेरि हामीले विगतका अनुभवहरू हामीले किन विकास गर्न सकेनौँ त, र त्यो विकास गर्न नसक्नुका अवरोधका हाँगाहरू के हुन्, तिनलाई अब कचाकुचुक फालिदिनु पर्ने भयो।
अब कसरी सुध्रिन्छ सर? अब हिजो पनि निर्माण व्यवसायीहरूले जस्ता खालका समस्या भोग्नु भएको थियो, यो सरकार बन्नुभन्दा अथवा लोकतन्त्र गणतन्त्र आउनुभन्दा, सङ्घीयता आउनुभन्दा अगाडि, आज पछाडि पनि तात्विक भिन्नता छैन। न त्यो कर्मचारीको सोचमा फरक छ, आम निर्माण व्यवसायीहरूले कुन अवस्थामा काम गर्नु भएको छ भन्ने सबलाई जगजाहेर छ। कसरी परिवर्तन आउँछ?
परिवर्तन अहिले हामी संरचना चेन्ज गरेर गइरहेछौँ होइन। राज्य संस्था राज्य सञ्चालन संरचना नै हाम्रो भिन्न भएर गयो। मैले अहिले पनि भनिहालेँ, हामी एउटा कोर्स पुरा गऱ्यौँ। अब एउटा संविधान अन्तर्गत राज्य संरचनाको गठन गरियो। अब यो चाहिँ नि अब बाटोमा उभिया छ, अब हिँड्ने सुरुवात गर्दैछ होइन। त्यो सुरुवात गर्दाखेरि अहिले के स्थिति देखिन्छ भन्दा हिजोसम्मको हाम्रो जुन किसिमको एउटा मेन्टालिटी हामी जुन मेन्टल्ली हामी हुर्किरहेको थियौँ नि, त्यो वातावरण चेन्ज गर्नु पऱ्यो नि। अब त अब चेन्ज नगरेर हामीले हिजोको कुराहरूलाई भन्दै जाने र हिजोकै विकृतिहरूले र हिजोको कुरोलाई मात्रै हामीले बढी बढी प्रायोरिटी दिन साथ थाल्यौँ र त्यसैलाई नै हामीले समात्न थाल्यौँ भने हाम्रो त यो परिवर्तनले त कुनै सिम्टम देखाउने भएन। र जहाँसम्म लाग्छ मेरो के विश्वास छ भने अब केही मिहिनेत गर्नुपर्ने छ।
केसी सर, जस्तो अहिले पछिल्ला केही उदाहरणहरू हेर्ने हो भने निर्माण व्यवसायीहरूसँग सम्झौता एउटाले गर्छ, पैसा लिन जाँदाखेरि भुक्तान दिँदैन। सरकारले अहिलेसम्म पनि त्यो खालको पीडामा छन्। एक त चर्को ब्याङ्कको चर्को ब्याज बढेको कारणले प्रताडित छन्, अर्को सरकारसँग भएको सम्झौता अनुसार पैसा पाइराखेका छैनन्, सँगसँगै फेरि यो अप्रत्याशित रूपमा भएको मूल्यवृद्धिले मारमा परिरहेका छन्। यो सरकार बने सँगसँगैका घटनाक्रमहरू यी पछिल्ला उदाहरण निर्माण व्यवसायीहरूका, अनि कसरी माथि उठ्न सकिन्छ यस्तो अवस्थाले?
निर्माण उद्योग भनेको यस्तो उद्योग हो जो उद्योग एउटा यो इन्भेस्टर होइन कि यो सेवामूलक यो उद्योग हो होइन। यसलाई काम गराउनु भने चाहिँ के हो भन्दाखेरि यो एउटा चाहिँ नि प्रोफेसनल इन्डस्ट्री हो र यसमा एक्सपर्टिजम छ र यसलाई त्यो काम दिँदाखेरि छिटो छरितो र एक किसिमले यो सिस्टममा भित्र बनाइएको एउटा संस्था हो र यसले चाहिँ नि विशेष गरेर यो उद्योगमा काम गर्छ अथवा यो संरचनामा काम गर्छ, यो निर्माण उद्योगमा काम गर्छ भन्ने यसलाई स्पेसिफाइड छ। भनिसकेपछि हामी के बुझ्नु पर्यो भने अब हामी विशेष गरेर हामीले पेमेन्ट नै दिन सकेनौँ भने काम कसरी हुने? हामीले कुनै चिजलाई क्लियर गर्न सकिएन। हामी त के भन्दाखेरि हामीले अहिले त अलिकता एज बिल्ड माने डिजाइन बिल्डको कन्सेप्ट आइरहेको छ, नत्र भने पहिला के हो भन्दाखेरि इन्जिनियरहरूको ड्रइङ डिजाइन अब इस्टिमेट होइन, क्लाइन्टको चाहिँ नि इन्भेस्टमेन्टको आधारमा ती निर्माण उद्योगहरू भइरहेको अवस्था हो। र नितान्त के हुनु पर्यो भन्दाखेरि अहिलेसम्मको विकृति जस्तै तपाईँले भनिहाल्नुभयो, अहिले पेमेन्ट गर्न दिन नसकेर अहिले समस्या क्रिएट भइरहेछ। यो त सरकारको कमजोरी हो। यसले गएर कहाँ इफेक्ट गर्छ भन्दाखेरि तपाईँको काम कम्प्लिसन गर्ने कुरोहरूमा, हामी काम सम्पन्न गर्ने कुराहरूमा गएर इफेक्ट गर्छ। मूल्यवृद्धिको कुराहरू तपाईँ गर्नुभयो, मूल्यवृद्धिमा गएर इफेक्ट गर्छ।
अब यो सरकार गठन भएसँगै तपाईँले केही दिन अगाडि प्रधानमन्त्रीज्यूसँग पनि भेट्नु भएको छ, के छ प्रधानमन्त्रीज्यूको यसप्रति धारणा चाहिँ के छ?
अनि यो छिटो अब उहाँहरू त हामीलाई के आश्वासन दिइरहेको छ भने हामी यसलाई सल्भ गर्छौँ, तपाईँहरूका चाहिँ नि पिर मर्काहरू हामी हेर्छौँ भनिरहनु भएको छ। अब हामी उहाँहरूलाई के भन्दैछौँ भने अब हामी नयाँ चिराबाट जानुपर्छ। नयाँ चिरा के हो त भन्दाखेरि आजसम्मका जे जस्ता पेन्डिङहरू छन्, कुनै ठाउँमा डिजाइन चाहिँ नि डिफेक्ट भएर काम नभएका अवस्था छन्, कुनै चाहिँ नि कन्ट्र्याक्टर साथीहरूले काम नगरेर काम नभएका प्रोजेक्टहरू छन्, कुनै ठाउँमा चाहिँ नि भेरिएसनका कुराहरू जस्तै क्वान्टिटी बढेर काम गर्न नसकिएका कुराहरू छन्, कहीँ चाहिँ नि मूल्य वृद्धिका कुराहरू दिन नसकेको कुराहरू छन्, कहीँ म्याद थप गर्न नसकिएका कुराहरू छन्, कुनै ठाउँमा लोकल मेटेरियल नपाएका कुराहरू छन्, होइन, यावत समस्याहरू छन् अहिले निर्माण व्यवसायमा। यो निर्माण व्यवसायका जुन समस्याहरू हुन् अबको गभर्मेन्टले यसलाई सल्भ गर्नु, यो नयाँ जुन सरकार आइरहेछ नि यसले स्ट्रेसली अब त्यसमा चाहिँ नि डिभोट हुनु पर्यो र यो पेन्डिङ जे जति छन् कसैले लापरवाही गरेर गरेको छ भने त्यसको पनि एउटा निर्कुलो हुनु पर्यो, होइन, हुनु पर्यो र यो फरफारक हुनु पर्यो,
रिवार्ड र पनिसमेन्ट हुनु पर्यो। त्यो भयो भने यो निर्माण व्यवसाय व्यवसाय मात्र होइन, उद्योगको रूपमा पुग्न सक्छ।
होइन, यसलाई उद्योगको रूपमै लानुपर्छ सर। यो किन भन्दाखेरि यो निर्माण उद्योग एउटा मैले भनिहालेँ नि, पूर्वाधार निर्माणको एउटा मेन स्टेक होल्डर हो यो।
सर, अब हामी अन्तिम अन्त्यमा छौँ। अब यो सबैको निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घको महाधिवेशन नजिकिँदो छ। अब महाधिवेशनको नेतृत्व कस्तो आउनुपर्छ, सम्भावना र चुनौतीहरू के देख्नु?
विशेष गरेर नेतृत्वको कुरा के छ भन्दाखेरि हामी अलिकता सुध्रिनुपर्ने छ। यो अरूलाई भनेर मात्रै हुँदैन। म त के भन्छु भने मैले महासङ्घमा पनि साथीहरूलाई के भन्छु भने पहिला तपाईँ चाहिँ नि स्वच्छ र सक्षम बन्नुहोस्। तपाईँ कुरा गर्ने पवित्र, काम गर्ने चाहिँ नि अपवित्र, त्यो त मजा आएन, होइन।
त्यस्तो छ महासङ्घमा?
यस्तो त यसो हो, जस्तै यो मानेमा मेरो आफ्नो चाहिँ नि मत के चाहिँ नि मिलिरहेको अवस्था अथवा म के भनिरहेको छु भन्दाखेरि हामी स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ। जबसम्म स्वच्छ प्रतिस्पर्धा गरिँदैन तबसम्म यो इन्डस्ट्रीले कुनै निकायमा गएर पनि हामीले ठाडो हिसाबले ठाडो शिर गराएर हामीले चाहिँ नि मुकाबिला गर्न सक्दैनौँ। र यसको उद्देश्य बिना मिहिनेत कमाउने किसिमका हामीले कुनै पनि एक्टिभिटिज गर्नुहुन्न भन्ने हिसाबको मेरो पहिलेदेखि नै सोच पनि हो। म अहिलेसम्म त्यसैमा रिजिड।
त्यो महासङ्घभित्र तपाईँले पाउनुहुन्न अहिले
त्यो त तपाईँ देखिरहनु भएको छ, त्यो त मलाई सोध्नुपर्ने जरुरी नै छैन नि।
भनेको लङ्क सर, हजुरको भनाइअनुसार अबको नेतृत्व चाहिँ पारदर्शी, सक्षम र अझ मितव्ययी र एकदम स्वच्छ छविको
स्वच्छ छविको र यो इन्डस्ट्रीलाई संस्थागत विकास गर्ने।
हुन्छ। लङ्क सर, आज यहाँलाई साह्रै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त म यहाँ विशेष गरेर हजुरलाई होइन, त्यसको सँगसँगै यो न्युज 24 को हाम्रो निर्माण सरोकार युनिटलाई म धेरै धन्यवाद दिन चाहन्छु। जुन अहिलेको समसामयिक यो हाम्रो इन्डस्ट्रीको बारेमा दुई शब्द हामी जुन डिस्कसन गऱ्यौँ, यो मौका दिनुभएकोमा पनि म फेरि यहाँलाई धन्यवादसहित म तपाईँहरूसँग बिदा हुन्छु। हस्, thank you.
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ अग्रज निर्माण व्यवसायी लंकबहादुर केसीज्यूसँग। पक्कै पनि निर्माण व्यवसाय तब मात्र सबल हुन्छ जब वरिपरिको वातावरणले साथ दिन्छ र सँगसँगै नेतृत्व र सरकारको पनि साथ, सहयोग, समर्थन र सँगसँगै इन्जिनियर, क्लाइन्ट र सरकार बीचको समन्वय, प्रभावकारी समन्वय पनि आवश्यक छ भन्ने ठान्नुहुन्छ लंकबहादुर केसीज्यू। र यो अवस्था बनोस्, नयाँ सरकारसँगै निर्माण व्यवसायले गरेका नयाँ अपेक्षाहरू पनि पुरा हुन्, हाम्रो पनि कामना। हामी अर्को बिहिबार अर्को यस्तै बहसमा अर्का अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
दर्शकवृन्द, आजको निर्माण सरोकार कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, तपाईहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षा सहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।